नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवाद जसमा हामी विभिन्न स्थानीय निकायमा के कस्ता सेवा सुविधाहरू भइरहेका छन्, जनतालाई कतिको सुविधा प्राप्त भइरहेको छ र विकास निर्माणका कामहरू के कति भइरहेका छन् भन्ने जानकारी लिनको लागि यति बेला हामी प्रदेश नम्बर 2 को भ्रमणमा रहेका छौँ र प्रदेश नम्बर 2 अन्तर्गतको बारा जिल्लामा हामी रहेका छौँ र बारा जिल्लाको फेटा गाउँपालिकामा हामी रहेका छौँ र फेटा गाउँपालिकाको कुरा गर्दाखेरि यहाँको चौतर्फी विकास र सेवा सुविधाको हिसाबले के कस्तो भइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्नको निम्ति यति बेला यहाँका प्रमुख प्रशासकीय अधिकृत कमलेश कुमार मिश्रज्यू यति बेला मेरो सामुन्नेमा हुनुहुन्छ।
गाउँपालिका।
म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अधिकृतज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी फेटा गाउँपालिकामा यहाँ आइसकेपछि यहाँका समस्याहरू र यहाँका राम्रो पक्षहरू के देख्नुभयो यहाँ?
अब राम्रो पक्ष त के भनौँ, यहाँ आउँदाखेरि प्रशासकीय अधिकृतज्यू जुन तत्कालीन हुनुहुन्थ्यो होइन, अलिकता गैब भएको अवस्था थियो होइन। अब कुनै कारण होला, उहाँको आफ्नो रैसी होला या केही होला। अब आउँदाखेरि प्रमुख प्रशासकीयको चाहिँ उपस्थिति थिएन। जे होस्, मैले माघ पुसको 23 गते चाहिँ मन्त्रालयबाट मैले चाहिँ यहाँ आएँ र त्यसपछि चाहिँ सेवा चाहिँ सुचारू गरेँ। अब पहिलो विगतमा के भयो कसो भयो त्यो त अब केलाउन मैले खासै आवश्यक देखेन। अनि चाहिँ यो म आउँदाखेरि नयाँ सिराबाट जनतालाई सेवा प्रवाह सुलभ ढङ्गले भरपर्दो छिटो छिटो हिसाबले चाहिँ दिनुपर्छ। आफू पञ्चायत लिएर यहाँ बसेँ र त्यही हिसाबले हामीले सबै अनुगमन सुरु गरेँ। सबै शाखालाई के कमी कमजोरी छ सबै कुरो चाहिँ हेरेँ र हेरेपछि चाहिँ तपाईँको सेवा प्रवाह सुरु गरेँ होइन। मेरो विचारमा अहिले 7-8 महिनाको अवधिमा मैले बिताएँ, 7-8 महिना अवधि बिताएँ र यो क्रममा मैले आफू अब त्यो त जनताले भन्ने कुरो हो कतिको सेवा उहाँले पाउनुभयो, तर मैले आफू सक्दो चाहिँ छिटो छिटो सेवा चाहिँ प्रवाह गरेका छौँ र मलाई लाग्छ त्यो जनताले चाहिँ पाउनुभयो होला होइन। र यही आशा गर्छौँ कि पाइराख्नुहुन्छ म हुन्जेलसम्म र यही हो।
तपाईँ त अब जस्तै इन्जिनियरिङ पेसाबाट अगाडि बढ्दै बढ्दै गरेर यहाँसम्म आइपुग्नुभयो र मन्त्रालयको यात्रा पनि गरेर यहाँसम्म आउँदाखेरि भनेको अझ इन्जिनियरिङमा विशेष गरी एउटा एउटा फर्मुलामा एउटा मात्र पोइन्टको मात्र फरक भयो भने पनि त्यसले धेरै फरक मेजरमेन्ट हुन्छ।
हजुर। एकदम एकदम।
भने त्यस्तो सिस्टममा एकुरेटली चलेर आएको व्यक्ति, प्रशासन पनि लगभग लगभग चाहिँ त्यसरी नै सिस्टम चलाउनु पर्ने, ठ्याक्कै त्यो फर्मुला जस्तै व्यवहारमा यहाँ लागू गर्दा कतिको अप्ठ्यारो गाह्रो हुँदो रहेछ।
हजुर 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 हजुर। होइन, गाह्रो छ, तर एउटा कुरो के देखेँ मैले, म पहिलो तत्कालीन जिल्ला विकास कार्यालय, अहिले हाल जिसस भन्छु हामीले, त्यसमा करिब करिब मैले 2052 सालदेखि 4 साल अस्थायी रूपमा र बाँकी 56मा स्थायीको रूपमा कार्यरत रहेर मैले विभिन्न जिल्ला विकासमा हाम्रो तत्कालीन स्थानीय विकास अधिकारीज्यूहरूसित करिब करिब 30-35 जनासित मैले बसेर काम गरेँ र उहाँको सेरोफेरोमा बस्दाखेरि मैले कतिपय प्रशासनिक कुराहरू होइन सिक्न पनि पाएँ र कतिपय सिडिओ कार्यालयमा पनि होइन सिडिओ साहुहरूसित कहीँ कहीँ मौका पाएँ मैले काम गर्न। अनि त्यहाँ पनि एउटा लामो भनौँ न, लामो चाहिँ यसरी गरेर एउटा प्रशासनिक हिसाबले चाहिँ आफूले चाहिँ अलि इन्ट्रेस्ट पनि थियो हल्का होइन, त्यो हिसाबले पनि मैले सिकेँ, सिक्न मौका पाएँ। उहाँहरूलाई पनि म धन्यवाद दिन्छु जुन स्थानीय विकासज्यूहरूसित मैले काम गरेँ, म सम्पूर्णलाई मैले धन्यवाद दिन्छु अहिलेको।
हो। विशेष गरी अरू निकायमा रहँदाखेरि, अरू क्षेत्रमा रहेर काम गर्दाखेरि त सिधै जनताको सम्पर्क कमै हुन्छ, तर यहाँ स्थानीय निकायमा आइसकेपछि त यहाँ त सिधा सम्पर्क भनेको जनतासँग हुन्छ।
हजुर हजुर हजुर
जनताका विभिन्न किसिमका गुनासाहरू, समस्याहरू लिएर आउलान्, हेर्दाखेरि सानो सानो लाग्लान् तर उनीहरूको लागि त्यो समस्या ठुलो भइराखेको हुन्छ।
हजुर
कहिलेकाहीँ आफूले भनेको जस्तो समयमा नभइदिँदाखेरि आक्रोशित पनि भएर आउलान्।
कसरी ह्यान्डल गर्ने गर्नुभएको छ यस्ता चिजहरूलाई?
यो चिज यो ठ्याक्कै कस्तो भने गाउँपालिका नगरपालिकाको स्ट्रक्चर सङ्गठनात्मक होइन कस्तो छ भने पहिलो हाम्रो जीविस जस्तै हो के, यो जीविसमा पनि विभिन्न शाखा हुने, उहाँ पब्लिक भिड हुने होइन। तपाईँलाई पनि सायद त्यो चिज अनुभव होला होइन, पुरानो जीविसमा इन्टरभ्यू लिन जानुभयो होला होइन। त्यो बेला चाहिँ ठ्याक्कै यही थियो के, नगरपालिका जस्तै नै उहाँ सबै ढाँचाहरू थियो र त्यहाँ मैले जे होस् त्यो चिज पचाइसकेको भनौँ न आफूलाई होइन, त्यो चिज अनुभव गरेको होइन। विभिन्न समस्या आउँछ, अब राजनीतिक देश ठाउँ हो यो, सबै थलो हो होइन, जनतादेखि राजनीतिक कर्मीसम्म सबै आउनुहुन्छ विभिन्न समस्या लिएर। त्यही भएर अब यहाँ भनौँ न एउटा नेपाल सरकारको नीति अनुरूप यो एउटा सिंहदरबार नै हो भनौँ न, सिंहदरबार हो र सिंहदरबार गाउँ गाउँमा भनेर नारा जुन छ तपाईँको, वास्तवमा सिंहदरबार नै हो। यसको शाखाहरू धेरै छ, मन्त्रालय जस्तै शाखा छ, जस्तै अब तपाईँको कृषि शाखा, पशु शाखा, भेटनरी शाखा, तपाईँको शिक्षा शाखा, सामाजिक विकास, महिला बालबालिका, पूर्वाधार, करिब करिब सबै सम्पूर्ण शाखाहरू छन् कि यहाँ। अब सबैको आफ्ना गुनासो भएको जति पब्लिक छ तपाईँको होइन, अब 7वटा भनौँ न यहाँ तपाईँको 7वटा वार्ड छ होइन, सबैको आउला त्यो गर्नुपर्छ। हामीले त्यसैको लागि बसेको छु होइन। हामीसित न कतिपय राजनीतिक चिज हुन्छ, त्यसमा कुनै वर्कमा गन्ध आउँछ भनौँ न, राजनीतिक चिजको गन्ध आउँछ, अब त्यसलाई अध्यक्षजीलाई पनि राखेर त्यसलाई होइन हामी सम्बोधन गर्न कोसिस गर्छौँ, प्रयास गर्छौँ होइन। ती कुरा
तपाईँ त तीन किसिमको भनौँ जनमानससँग भिड्नुपर्छ तपाईँले, एउटा सिधा जनतासँग, अर्को भनेको कर्मचारी संयन्त्रसँग होइन, विभिन्न विभागीय प्रमुखहरूदेखि लिएर अरू कर्मचारी संयन्त्रसँग, अर्को भनेको जनप्रतिनिधिहरूसँग।
हजुर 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 हजुर
यो तिनैवटासँग तालमेल गरेर काम गर्न चाहिँ प्रशासकीय प्रमुखको हैसियतले कस्तो किसिमको महसुस गर्नुभएको छ?
हजुर। होइन, यस्तो छ कि यहाँ बसिसकेपछि तपाईँलाई अब विभिन्न भनौँ भने तिन तहको आउँछ, जनप्रतिनिधिहरू, जनताहरू र विभिन्न जस्तै तपाईँ जस्तै मिडियाकर्मीहरू पनि आउनुहुन्छ होइन, विभिन्न निकायबाट आउनु पाल्नुहुन्छ। त्यसलाई चाहिँ उहाँको के क्वेसन छ होइन, कोसिस गर्छौँ हामीले एड्रेस गर्न के, कोही पनि यहाँबाट छुटेर नजाओस् होइन, त्यो प्रयास हो हाम्रो के। अब म त भन्दैन कि म निपुण हो त्यसमा होइन, म भन्न सक्दैन, तर चाहिँ म प्रयास गर्छु, यदि जायज छ भने होइन, जायज छ भने त्यसलाई त्यही हिसाबले एड्रेस गरेर होइन म प्रयास गर्छु र गर्छु।
जस्तै एक दिनमा सकिने काम 2 दिन 3 दिन एक हप्ता लाग्ने गरेको छ कि छैन?
हेर्नुहोस्, कुनै कुनै केसमा छ, कुनै कुनै केसमा जस्तै अब तपाईँको अब कोही फाँटवाला कर्मचारीसित डकुमेन्ट छ, त्यो छुट्टीमा हुनुहुन्छ होइन, तर हामीले के भनिदिन्छौँ भने तपाईँ ठ्याक्कै यो मितिमा आउनुहोस् न त, करिब करिब होइन, यो डेटमा आउनुहोस्, अहिले बिदामा हुनुहुन्छ, 7 दिनको बिदामा या 5 दिनको बिदामा त्यो आउनुहोस्, तपाईँको कुरो एड्रेस हुन्छ भनेर हामी त्यस्तो भनिदिन्छौँ उहाँलाई। अब त्यो झुटा आश्वासन दिएर हामी त्यस्तो काम गर्छौँ। अहिलेसम्म
मिल्नेसम्मको कामहरूलाई जस्तै एकै दिनमा गर्ने गर्नुभएको छ कि छैन? कति यो धेरैको गुनासो चाहिँ मैले किन यो राखिरहेको छु भन्दा जनताहरूको गुनासो के हुन्छ, सरकारी काम
गर्छु प्रायः जस्तो जुन हजुर हजुर हजुर
एकदम ढिलासुस्ती हुन्छ सेवामा, आधी घन्टामा एक घन्टामा सकिने कामलाई दिनभरि लगाइदिन्छन् या एक दिनमा सकिनेलाई 2 दिन 3 दिन लगाइदिन्छन्, खालि जनतालाई दुखै दिने मात्रै काम गर्छन् भन्ने गुनासो धेरै आउँछ।
हजुर हजुर
यो तपाईँले पनि सुन्नुभएको होला।
हजुर हजुर।
भन्दाखेरि यो खालको कुराहरू जनताको गुनासोहरू कतिको फेस गरिराख्नु भएको छ?
सबभन्दा पहिलो त जस्तै प्रमुख प्रशासकीय रूपमा मैले बसेँ, यहाँ जिम्मेवारी पाएँ, सबभन्दा पहिलो त हाकिम साहबहरू बसिदिनुपर्छ नियमित रूपमा। ठिक छ, अब कुनै दिन एकाध घन्टा ढिलो होला, अब काम पर्छ, कहिले सिडिओ कार्यालय मिटिङ हुन्छ, कहिले विभिन्न ठाउँमा मिटिङहरू हुन्छ, जे होस् अब यहाँ स्थानीय निकाय भएको कारणले एक त सूचित हुन्छ होइन, जनतालाई हाकिम साहब मिटिङमा हुनुहुन्छ तुरन्तै भइहाल्छ, मेयर साहब भन्नुहुन्छ या कुनै जनप्रतिनिधि अलिक फलानु ठाउँमा मिटिङ चले, सबैलाई थाहा हुन्छ, पारदर्शी ढङ्गले थाहा हुन्छ कि मिटिङ छ सिडिओ कार्यालयमा, पहिलो नै हल्ला हुन्छ कि सबै ठाउँ। त्यो हिसाबले चाहिँ हामी गर्छौँ र सकेसम्म हामी अब जस्तै अब पूर्वाधार सम्बन्धी लिउँ न, हामीले पूर्वाधार सम्बन्धी लिँदाखेरि जस्तै अब इन्जिनियर साहबहरूको प्रतिवेदन आइसकेपछि होइन, अब त्यसलाई रोक्नु त भएन, हामीले फरवर्ड गर्नु पर्यो। मैले फरवर्ड लेखामा गएर अलि लेखामा अब सबै शाखाको लोड हुन्छ, त्यहाँ गएर तपाईँको बढीमा सकभर भनेछु मैले त त्यही दिन कोसिस गर्नुहोस् होइन, अब भएन भने 2-3 दिनभित्रै त्यसलाई चाहिँ पठाउँछु।
बढी फाइल नराख्नुहोस्, आफै अप्ठ्यारो हुन्छ र 2-3 दिनभित्र नै गरेर पठाइदिनुहोस् भनेर भन्छु।
योजना पूर्वाधारदेखि लिएर विभिन्न अब यहाँ विकास निर्माणका कामहरू गर्दाखेरि पनि अब गाउँपालिका अध्यक्षज्यूहरूले या जनप्रतिनिधिहरूले त ल यो गरौँ भन्ने खालका कोही कुराहरूमा यहाँलाई आदेश दिनुहोला या निर्देशन दिनुहोला, तर कार्यान्वयन पक्षमा त सम्पूर्ण हेर्ने तपाईँ नै हुनुहुन्छ भने कुनै पनि योजनाहरू विकास पूर्वाधारका कुराहरूदेखि लिएर अन्य कुराहरू आइसकेपछि तपाईँको हातमा, तपाईँको टेबलमा आइसकेपछि त्यसलाई कार्यान्वयन पक्षमा कसरी लाने गर्नुभएको छ?
अब त्यसको तपाईँको एउटा सिस्टम छ भनौँ न। अब त्यहाँ परिषद भइसकेपछि आइसक्यो होइन, त्यसपछि हामीले चाहिँ जस्तै पूर्वाधार क्षेत्रमा लिने हो भने उपभोक्ता समितिबाट गर्ने कि त्यो छलफल गरेर पनि एउटा डिसाइड गर्ने हामीले कि त्यो कुनमा ठिक हुन्छ। अब किनभने यहाँ जनप्रतिनिधि अफिस हो, सहकार्य गर्नै पर्यो, समन्वय गर्नै पर्यो। आफै मनले सबै कुरा पनि गर्न अलिकता गाह्रो हुन्छ क्या, किनभने ठिक छ नेपाल सरकारद्वारा हामीले चाहिँ दिएछ, केही अधिकार छ, यो इम्प्लिमेन्टेसन कसरी गर्ने सबै गरेछ, त्यही पनि समन्वय र सहकार्य आवश्यक पनि छ क्या, कसरी ठिक हुन्छ, छिटो छिटो कसरी काम हुन्छ। अब जस्तै कुनै ठेका लगायो, अब ठेका लगायो 2 सालसम्म कामै भएन, अब कारवाही प्रक्रिया सुरु गर्यो, गर्दा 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 उसले पनि दियो, मैले पनि दोहोरी खेलेँ, गर्दा गर्दा 2 साल बिताइदियो, काम भएन। त यहाँ त जनप्रतिनिधि मान्नु हुन्न, गाह्रो हुन्छ नि, त्यो त हामीलाई पनि समस्या हुन्छ। त्यही भएर समन्वय जुन एउटा जुन टेन्डरमा जाने प्रकृतिका काम छ होइन, त्यसलाई चाहिँ अब उपभोक्ताबाट गर्नु नसक्ने अवस्था आउँछ, जटिल अवस्था आउँछ, त्यसलाई चाहिँ हामी तुरन्तै पिपिएमओ मार्फत भनौँ न एउटा अहिले गर्नुपर्छ, त्यो पिपिएमओ मार्फत हामी चाहिँ तुरन्तै त्यहीँ ठेका प्रक्रियामा लग्छौँ। अब जस्तै अहिले फेटा अस्पतालको कुरा आयो, अब त्यो 20-21 करोडको आयो होइन, 20-21 करोडको, अब त्यो त एउटा नियम कानुनले पनि दिँदैन। अब मेयर साहब जति भने पनि मलाई होइन, उसलाई टुक्रा टुक्रा गरेर चाहे जनप्रतिनिधिले यस्तो गरेर उस्तो गरेर चाहिँ हामीले चाहिँ गर्छौँ उसलाई, त त्यो त सम्भव पनि छैन, त्यो गर्न पनि मिल्दैन। अब त्यस्ता चिज चाहिँ हामी ठेका मार्फत एड्रेस गर्छौँ। ठिक छ, एउटा अनुगमन समिति बनाऊ होइन, त्यो कसरी काम गर्छ ठेकदारले, राम्रो कमसल किसिमको गर्छ कि राम्रो गुणस्तरीय गर्छ, त्यो हिसाबले चाहिँ हामी त्यो समिति बनाऊँ बरु होइन, जनसमुदायको भनौँ न, जनसमुदायबाट, जनप्रतिनिधिबाट, कर्मचारीबाट, जता जताबाट लिनुहुन्छ त्यो एउटा समिति अनुगमन, स्ट्रङ अनुगमन समिति बनाउनुहोस्, ठेकदारले के गरिरहेछ राम्रो काम, त्यस्ता चिजमा संलग्न गराउँछौँ हामीले। तर हामीले त्यो टुक्रा गरेर यस्तो गरेर अलिकता नियमले पनि मिल्दैन र गर्न पनि हुँदैन। त्यस्तो
यहाँबाट पारित भइसकेका कुराहरू जुन तपाईँले कार्यान्वयन पक्षमा जाँदाखेरि फिल्डमा लगिसकेपछि त्यहाँनिर विभिन्न बाधा अवरोध आएर गर्न नपाएका त्यस्ता कामहरू या अप्ठ्यारोपन आएका त्यस्ता कुनै कामहरू छन्?
छन् तपाईँको पूर्वैधारमा पनि छन्, त्यसमा पनि तमाम छन्। तपाईँको अब जस्तै यहाँ 6 फिटको जग्गा छ होइन, यता पनि घर छ उता पनि गाउँमा त लग्नु पर्यो, अब उसलाई चौडा फराकिलो गर्नु पर्यो। अब हेर्नुहोस्, नेपाल सरकारको नियमअनुसार त मुआवजा दिनु पर्यो, त्यसलाई पिट गर्यो भने निवेदन दियो भने त मुआवजा दिनु, तर यो गाउँपालिका र नगरपालिका अन्तर्गत मुआवजा दिन सम्भव पनि छैन। अब त्यो पैसाले विकास गर्ने कि मुआवजा दिने हामीले, त्यही पनि जनसमुदायमा त्यो कुरा जान्छ होइन, हाम्रो जनप्रतिनिधिहरू जानुहुन्छ, हामी पनि आवश्यक पर्ने म बसिदिन्छु र त्यही निराकरण गर्छु त्यसलाई बसेर छलफल। तपाईँले रोड चाहियो कि चाहिँदैन, हामी त मुआवजा दिन सक्दैनौँ, क्लियर कुरो होइन त्यहाँ। अब नेपाल सरकार तपाईँले निवेदन दिनुभयो भने हामीले मजबुरी दिनैपर्छ, तर तपाईँलाई एकजनाले दियो भने सबैलाई दिनुपर्छ। अब नगरपालिका गाउँपालिका चाहिँ सक्ने अवस्था हुनु पनि पर्छ तपाईँले मुआवजा दिन। अब त्यो हिसाबले हामी फेस गरेर त्यसलाई छलफल गरेर नै हामी चाहिँ त्यसलाई टुङ्गो लगाउँछौँ, सहमति गराउने र त्यो हिसाबले इम्प्लिमेन्टेसन जस्तै 10 फिटको चाहियो भने 10 फिटको हामी निकाल्छौँ, त्यो हिसाबले हामीले कार्यान्वयन गर्छौँ।
सहमति गराउने। भनेपछि अब यहाँ काम गर्न समुदायको हिसाबले या यहाँको भाषिक हिसाबले त्यस्तो किसिमको अप्ठ्यारोपन छ कि छैन? कति ठाउँमा त्यो पनि अप्ठ्यारोपन हुँदो रहेछ, मतलब जनताहरूमा शिक्षाको कमी, त्यसले गर्दाखेरि यी कुराहरू नबुझ्ने, यहाँ कतिको छ यो समुदायको हिसाबले गर्दा?
अब समुदायको हिसाबले त छ, तर मलाई के छ भने पहिलो पनि म 58 59देखि 60 61सम्म म जिल्ला विकासमा काम गरेको हो यहाँ। अनि त्यो बेला पनि थोरै थोरै अब मेरो घर छ भनौँ न, अब तत्कालीन सर्लाही छ, अहिले त गौर हो होइन, रौतहट हो, अब पडोसी नै हो, तर गौर र यहाँको भाषा फरक छ।
ए
अब गौरमा अलिकता कनौजिया भाषाहरू होइन चल्छ, यहाँ भोजपुरी चल्छ, तर मलाई गाह्रो भइरहेछ, किनभने म अब त्यो त काम गर्ने कर्मचारी हुन्छ, त्यसको पनि चासो हुन्छ म यहाँको भाषा कति एडप्ट गर्छु होइन। अब जस्तै म भोजपुरी पनि बोल्छु, आफ्नो कनौडिया पनि बोल्छु, मैथिली पनि बोल्छु, हिन्दी पनि भइहाल्यो, र तपाईँको म थोरै थोरै अवधि पनि बोल्छु पश्चिमको भाषा। म केही दिन नवलपरासी र तपाईँको रूपन्देहीमा पनि म काम गर्न पाएँ, त्यहाँ मौका पाएँ। म त्यहाँको पनि अवधि भाषा, नेपालगञ्जमा पनि थोरै उहाँको भाषा पनि होइन, अब थारूहरूको भाषा छ अलिकता नवलपुर साइडको तपाईँको त्यहाँ त्यो अवधि टाइपको भाषा, थारूहरूको भाषा भनौँ न, अलि अवधिभन्दा पनि थोरै फरक जस्तो लाग्छ मलाई।
त्यहाँ त बच्चिका पनि छ होइन?
बच्चिका छ है, हो मैले भने त्यही अवधिभन्दा, तर त्यहाँको भाषा पनि म बोल्छु। अब तपाईँको जुन समुदायमा जानुहुन्छ त्यहाँको भाषा बोलिदिनु भयो भने तपाईँको त्यहाँको मान्छेले चाहिँ मिलघोल गर्न अनि नजदिक आउन खोज्छ, उसको कुरा तपाईँ बुझ्नुहुन्छ सजिलोसित, त्यो राम्रो पक्ष पनि हो होइन। त्यो हिसाबले मलाई खासै होइन, अब जस्तै यहाँ कुनै फङ्सनमा बोल्दाखेरि पनि म सकभर प्रयास गर्छु यहीँको होइन, अब पूर्ण रूपमा त सक्दैन मैले होइन, तर चाहिँ म यहीँको भाषामा म भन्छु त्यहाँ, आफ्नो भन्ने कुरो चाहिँ यहीँको भाषामा मैले बोल्छु त्यहाँ। त्यस कारणले के हुन्छ भने यहाँको ट्रेडिसनल भनौँ न, अलिक पुराना अब वृद्धहरू, महिला होइन, यहाँको भाषामा बोल्यो भने उहाँ मेरो कुरा बुझ्नुहुन्छ। अब मैले नेपालीमा बोलिदिएँ या मैथिलीमा बोलिदिएँ होइन, थेगो त आउँछ, थेगो त आउँछ होइन। किनभने तपाईँ अब जस्तै मैले नेपाली बोल्दाखेरि थेगो त मेरो त यताको आउँछ नि, आउँछ, टोन त आउँछ होइन, त्यो हिसाबले आउँछ। तर चाहिँ जे होस् मैले प्रयास गर्छु यहीँको भाषामा सम्बोधन गर्न र उहाँहरू सायद बुझ्नुहुन्छ। मैले सोद्धाखेरि होइन सर राम्रो छ, टोन त अलि सरको फरक आउँछ तर चाहिँ म बुझ्छु भनेर।
एकदम खुसी लाग्यो यहाँका सेवाको क्रममा जुन एउटा सहज सरल तरिकाले यहाँले काम गरिरहनु भएको छ, यो कुराहरू सुन्दा खुसी लाग्यो। र अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ सबै श्रोतालाई होइन। अब म पेसाले त म इन्जिनियर हो होइन, अब प्रशासकीय प्रमुखको भनौँ न अब हैसियतले कार्य गरिरहेको छु होइन। तर चाहिँ के हुन्छ भने यो पद कस्तो हुन्छ भने जस्तै राजनीतिक व्यक्तिसित मिल्ने खालका छन् यो पद के तपाईँको। अब यो त मेरो नयाँ अनुभव पनि हो होइन, अब भाषण गर्ने अब भनौँ न यस्तो ठाउँ ठाउँमा भनौँ न विभिन्न ठाउँमा मौका पाउनुहुन्छ र भाषण गर्ने, अब त्यो हिसाबले एउटा इन्जिनियर पेसाले गर्दाखेरि चाहिँ होइन, जे होस् मैले त अब एउटा विगतको अलिकति अनुभव भएर पनि त्यस्तो अप्ठ्यारो मानेको छैन, तर चाहिँ जे होस् अलिक गाह्रो हुँदो रहेछ होइन नहुँदाखेरि। धन्यवाद सबै श्रोतागणलाई होइन।
कार्यक्रम पालिका संवाद, जसमा यहाँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो कि विशेष गरी प्रशासनिक कामलाई सम्हाल्नको लागि कति धेरै कुराहरूलाई व्यवहारिक रूपमा हेर्नुपर्छ भन्ने सम्बन्धमा यहाँ हामीले चर्चा पायौँ। विशेष गरी फेटा गाउँपालिका, बारा जिल्लाको फेटा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलेश कुमार मिश्रज्यूसँग हामीले कुराकानी गऱ्यौँ र यसरी नै जनताको सेवामा समर्पित भइरहनुहुनेछ र जनतालाई छिटो छरितो सेवा दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा कार्यक्रम पालिका संवादबाट अहिलेको लागि म राजु श्रेष्ठ पनि बिदा हुन्छु। हस्त, नमस्ते।